आजको हाम्रो विषयवस्तु रहेको छ कक्षा 12 मा रहेको पाठ 1 को आमाको सपनाको प्रश्नोत्तरहरू हामी हेर्नेछौँ आज। पहिलो रहेको छ शब्द भण्डार। 1 नम्बरमा उस्तै अर्थ दिने शब्दबीच जोडा मिलाउनुहोस्, हेर्न सक्नुहुन्छ। उषा, झिसमिसे उज्यालो, सपना, रमाइलो भविष्यको आशा वा कल्पना, यौवन, युवा अवस्था, कलिलो, कलकलाउँदो, सङ्ग्राम, लडाईँ, जडता, मूर्खता, कण्ठ, घाँटी, आशा, चाहेको वस्तु पाउने इच्छा। 2 मा रहेको छ अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्। यसको कमा रहेको छ राति जमिन, रुख पात आदिमा पर्ने पानीको सासाना थोप्ला शीत भनिन्छ त्यसलाई। खमा रहेको छ ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाँस, निङ्गालो आदिबाट बनाएको बाजा बाँसुरी। गमा रहेको छ लिने वा समात्ने काम ग्रहण। घमा रहेको छ सिर्जना गर्ने क्षमता सिर्जन शक्ति। ङमा रहेको छ सन्तुष्ट हुने वा पार्ने वचन सान्त्वना। चमा रहेको छ वेगसित चलेको हावा हुरी। त्यसै गरी क्वेसन 3 मा रहेको छ दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग पनि गर्नुहोस्। वायुको हावा, प्रदूषित हावा गह्रौँ हुने हुनाले धेरै समयसम्म सहरभित्रै रुमल्लिएर बस्छ। आमाको माता, हामीले माताको भगवानमा चोट पुर्याउनु हुँदैन। मधुर मन्द, मेरो साथीको आवाज सुनेर म मन्द भएँ। अर्को रहेको छ गरिमा गौरव, उनको आफ्नो शक्तिको गौरव र अनुग्रह दुवै व्यक्त गरिन्। करुणा दया, मानव प्राणीमा कुनै दया वा करुणा छैन। नगर सहर, हामीले गत बिहिबार राति सहर छाड्यौँ। दक्ष सक्षम कुशल, राजधानीमा एक अत्याधिक कुशल सार्वजनिक यातायात प्रणाली छ। एकान्त सुनसान, पिर परेको समयमा सुनसान ठाउँको आवश्यकता पर्दछ। अर्को रहेको छ धरती भनेको पृथ्वी। पृथ्वी एकमात्र ग्रह हो जसले जीवनलाई समर्थन गर्दछन्। अर्को रहेको छ शिशु। शिशु भनेको नानी, आमाले नानीलाई राम्ररी स्याहार सुसार गर्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ दिएका उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस्। यहाँनिर यसरी गरेको छ एकले थुकी सुकी सयले थुकी नदी, नजिकको तीर्थ हेला, जिउँदोको जन्ती मर्दाको मलामी, आफू भलो त जगतै भलो, एक हातले ताली बज्दैन। यसको चाहिँ यसरी चाहिँ उखानको प्रयोग गरेर लेखिएको छ। मेरो जन्म आजभन्दा करिब 17 वर्ष अगाडि नेपालको एउटा रमणीय गाउँ विशालटारमा भएको हो। पहाडको हरियो भोटले बनेको गाउँ विशालटार मेरो मुटुको टुक्रा हो। सुन्दुमा हराएको बिन्दु जस्तै नेपालको भूमिमा सानो देखिए पनि मेरो गाउँ मेरो हृदयको धड्कन हो। मेरो गाउँ प्राकृतिक दृष्टिले नै हेर्दा राम्रो देखिए पनि नजिकको तीर्थ हेला भनेझैँ मानिस सुन्दरता खोज्दै अन्य सहरमा लाग्छन्। एकले थुकी सुकी सयले थुकी नदी भनेझैँ सहरको धुवाँ र धुलो खाने भन्दा मानिसहरू गाउँ घुम्न आउने हो भने गाउँका पर्यटन विकास बढ्न सक्थ्यो। एक हातले ताली बज्दैन भनेझैँ सबै मिली गर्ने हो भने यो काम सम्भव हुन सक्छ। मेरो लागि आफ्नो गाउँको मानिसहरू जिउँदाको जन्ती मर्दाको मलामी हुन्। यहाँका मानिसहरूको व्यवहारमा आफू भलो त जगतै भलो भन्ने सिद्धान्त झुल्किन्छ। मेरो गाउँका मानिसहरू मिलनसार बनी मिलिजुली बसेका छन्। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेका छ दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनका अर्थ पनि लेख्नुहोस्। देवानी, फौजदारी, वारसे, सरजमिन, मुचुल्का, अध्यादेश, अधिवक्ता, विधेयक, जमानता, बिगो, इजलास, कायलनामा यसरी रहेको छ। तारिख रहेको छ। अनुक्रम अनुसार मिलाइएको यिनीहरू हेर्न सक्नुहुन्छ। अर्को रहेको छ अर्थहरू। देवानी भनेको यो छ फौजदारी मुद्दा बाहेक अरू मुद्दा हेर्ने वा सुल्काउने फौजदारी यो रहेको छ। यसको अर्को वारसे, सारजमिन, मुचुल्का, यसरी अध्यादेश यिनीहरू रहेको छ। जमानत, बिगो हेर्न सक्नुहुन्छ।
तारिखको यहाँनिर छ, अदालतबाट यिनीहरू छ, बोध र अभिव्यक्ति रहेको छ। दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। त्यो र तिमी भनेको को को हुन्? त्यो भनेको क्रान्ति वा भविष्यमा जन्मने वीर योद्धा वा क्रान्तिकारी सुपुत्र हो र तिमी भनेको सन्तान छोराछोरी हुन्। त्यसै गरी खमा रहेको छ, किन क्रान्तिको आवश्यकता परेको हो? विक्रम सम्वत 2000 को आसपासमा सिर्जना गरिएको उक्त कविताले नेपाली समाज निरङ्कुश शासनको बढ्दो अन्याय, अत्याचार, निर्मल दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दूषित भएको नेपाली समाजमा परिवर्तन ल्याउन, स्वास्थ्य तुल्याउन क्रान्ति आवश्यक परेको हो। त्यसै गरी गमा रहेको छ, त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य के हो? त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य कसैले पनि रोक्न नसक्ने गरी क्रान्ति आउँछ। आगो र पानीभन्दा पनि बढ्ता शक्तिशाली भएर आउँछ। खमा रहेको छ, माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ? माथिको कवितांशमा गद्यलयात्मक संवादात्मक शैलीको प्रयोग गरिएको छ। चारमा रहेको छ, तलको कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क, आमाको सपना के थियो? आफूले निरन्तर पाइरहेको वेदनाको कारण अब जन्म लिएका हरेक सन्तानलाई वीर, साहसी र योद्धाको रूपमा हेर्ने अभिलाषा आमाले राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्र हुने र आफूले मुक्त पाउने सशक्त सपना थियो। खमा रहेको छ, त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछ भन्नुको तात्पर्य के हो? आमाको चाहना देशभक्त सन्तान जन्माई क्रान्ति योद्धा बनाएर स्वतन्त्रता दिलाउने थियो। आफ्नो सन्तानको कलिलो अनुहारमा आमाले परिवर्तनको छाया देखेकी थिइन्। तोती बोलीमा परिवर्तनको मधुर ध्वनि सुनेकी थिइन्, तर त्यस गीतले आफ्ना सन्तानलाई मिठो सङ्गीत निकाल्ने बाँसुरी बनाउन नसकेकोमा आमाले चिन्ता व्यक्त गरेकी छिन्। यही नै त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछ भन्नुको तात्पर्य हो। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, कवितामा आमा र छोरा के का प्रतीकका रूपमा प्रयोग गरिएका छन्, छलफल गर्नुहोस्। नेपाली साहित्य जगतमा प्रथम गद्य कविताको रूपमा स्थापित भएका कवि गोपाल प्रसाद रिमाल प्रेम, विकृति, विसङ्गतिलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउने समाज सुधारक अभिव्यक्ति प्रस्तुत गर्ने कवि हुन्। यस आमाको सपना पनि यिनै चर्चित कविबाट लेखिएको हो। उनले यस कवितामा नेपाली समाजको निरङ्कुश शासनको अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोर वा दुर्गन्धित बनेको कुरा प्रष्ट गरेका पारेका छन्। नेपाली समाजमा परिवर्तन ल्याउन क्रान्ति गर्न आवश्यक रहेको भाव कवितामा आमा र छोराको संवादबाट व्यक्त गरेको छ। राणा शासनको अन्त्यपछि देशमा आएको अस्थिरताका कारण देशमा निकै समस्या आएको र यसैकै कारण देश विकासका गति पनि रोकिएको कविले बताएका छन्। विक्रम सम्वत 2000 को आसपासमा रचना गरिएको यस कविताद्वारा कविले हाम्रो समाज राजनीतिक दुर्गन्धको जालमा फसिरहेको अवस्थामा रहेकोले त्यसलाई स्वस्थ तुल्याउन क्रान्ति गर्न पर्ने सन्देश व्यक्त गरेका छन्। शोषण, अत्याचार, दमन, कुरीति, विकृतिबाट पीडित भएकी नेपाल आमाले परिवर्तनको आशा भावी सन्ततिबाट राखेको कुरा कवितामा आशावादी ढङ्गले प्रस्तुत गरेको पाइन्छ। आफूले निरन्तर पाइरहेको वेदनाका कारण अब जन्म लिने हरेक सन्तानलाई वीर, साहसी, योद्धाका रूपमा हेर्ने अभिलाषा नेपाल आमाले राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्ना भावी सन्ततिबाट मात्रै हुने र आफूले मुक्त पाउने सशक्त भाव व्यक्त गरेकी छिन्। अनन्त यस कवितामा कविले आमाको रूपमा नेपाल आमा र छोराको रूपमा जनतालाई देखाएका छन्। नेपाल आमाले आफ्नो जनताबाट वीरताको अपेक्षा गरेकी छिन्। वर्तमानको जनताबाट आफूले आशा गरेको पाउन नसकेपछि नेपाल आमाले अब आउने भावी सन्ततिहरूमा क्रान्तिको चेतना हुने र बिहानको सूर्य क्रान्तिको किरण छर्दै देशलाई राम्रो दिशातर्फ मोड्ने कुराको आशा गरेकी छिन्। त्यसै गरी छमा रहेको छ, कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ, छलफल गरी उत्तर दिनुहोस्। आमाको सपना कविता सङ्ग्रह 2019 मा सङ्ग्रहित छ। यो कविता शारदा पत्रिकामा विक्रम सम्वत 2000 सालमा पहिलो पटक प्रकाशित भएको थियो। विक्रम सम्वत उन्नाइस सय 97 सालको शहीद काण्डपछि राजनीतिबाट प्रभावित भई नेपालमा प्रजातन्त्र स्थापनाका लागि क्रान्तिको आह्वान गरेर गोपाल प्रसाद रिमालद्वारा रचिएको यो कविता क्रान्ति चेतनाले भरिएको क्रान्ति कवि हो। आमा र छोराका संवाद जसरी रचित यस कवितामा कविले नेपाली समाज निरङ्कुश शासनको कारणले अन्याय र शोषणमा परेका बताएका छन्। 2007 सालको क्रान्तिको पूर्वगानका रूपमा रचिएको यस कवितामा क्रान्ति पूर्वका क्रान्तिप्रतिको आशंका र निरङ्कुशताको अन्त्य भई शोषणमुक्त प्रजातान्त्रिक समाजको निर्माण भई क्रान्तिको सपनाहरू परिपूर्ण हुने विश्वास व्यक्त गरिएको छ। राजनैतिक अस्थिरताका कारणले देशमा निकै समस्या आएको र यसको कारणले देशको विकासका गति रोकिएको कुरा कविले बताएका छन्। क्रान्ति बिना शान्ति हुँदैनन् र अधर्म, असत्य र अन्यायको अन्त्य, धर्म, सत्य र न्यायको स्थापनाका निम्ति क्रान्ति अवश्यम्भावी छ। एक न एक दिन क्रान्तिको आँधी बेहेरी तुफान आई कुलरात्रिको अन्त्य भई सुनौलो बिहानीको आगमन भएरै छाड्छ भन्ने कटु सत्यलाई नेपाल आमाको माध्यमबाट यस कवितामा व्यक्त गरिएको छ। विक्रम सम्वत 2000तिर लेखिएको यस कवितामा त्यतिबेलाको समाजको परिवेशको चित्रण गरिएको छ। सरकार राम्रो नभएको हुनाले देशमा हिंसा, हत्या, अत्याचार बढेको र देशलाई स्वस्थ बनाउनका लागि क्रान्ति आवश्यक भएको कविले बताएका छन्। तत्कालीन समयको युवालाई कविले कविताको माध्यमबाट अहिलेको पिँढीमा वीरताको कमी भएको भन्दै सचेत पारेका छन्। अबका पुरतालाई नयाँ जोस र जाँगरले नै देशमा क्रान्ति ल्याउन र देशको मुहार फेर्नका लागि कविताबाट आग्रह गरिएको छ। अत यस कवितामा देश र जनताका मुक्तिका लागि क्रान्ति अवश्यम्भावी भएको अनि क्रान्तिप्रति संशय र आशंका भएको परिवेशका साथै जनतामा राजनीतिक सचेतना वृद्धि हुँदै गएको एवं निरङ्कुश शासनको विरुद्धमा विद्रोहको स्वर बुलन्द हुँदै आएको, प्रजातन्त्रप्रति आशावादी सोच पलाउँदै गएको, निरङ्कुशताको बीचमा पनि विद्रोहको स्वर गुन्जाइस अनि उकुसमुकुसको निरङ्कुश जहानिया राणा शासन कालको वातावरण र परिवेशको चित्रणसँगै क्रान्तिप्रतिको आशावादी दृष्टिकोण प्रस्तुत गरेको पाइन्छ। क्वेसन नम्बर 7 मा रहेको छ, मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन कवितांशबाट कविले के भन्न खोजेको हुन्? आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस्। आमाको सपना कविता कवि गोपाल प्रसाद रिमालको सर्वोत्कृष्ट रचना हो। नेपाली साहित्य जगतमा प्रथम गद्य कविको रूपमा स्थापित भएका गोपाल प्रसाद रिमाल प्रकृति प्रेम, विकृति विसङ्गतिलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउने, समाज सुधारक अभिव्यक्ति प्रस्तुत गर्ने कवि हुन्। आमा र छोराका संवाद जसरी रचित यस कवितामा कविले नेपाली समाज निरङ्कुश शासनको कारणले अन्याय र शोषणमा परेको बताएका छन्। उनले यस कवितामा आमाले आफूले देखेको क्रान्तिको सपनाप्रति छोराको सशक्त निवारण गरी विश्वास दिलाएकी छिन्। आजसम्म क्रान्तिपुत्र जन्मन नसकेको तर भविष्यमा जन्मने त्यो क्रान्तिपुत्र हिउँ र आगोभन्दा पनि बढ्ता छोइने महान क्रान्ति योद्धा हुनेछ, जसले क्रान्तिको नेतृत्व गरी क्रान्तिको आँधीबेहरी ल्याउनेछ। त्यस अवस्थामा नेपाल आमाका सन्ततिहरू निरङ्कुशका विरुद्ध प्राणको बाजी थापी क्रान्तिमा होमिनेछन्। सारा नेपालीको रगत उम्लनेछ अनि नसा नसामा देशभक्ति भाव चलबलाउनेछ। यस अवस्थामा नेपाल आमाले रोगीलाई झैँ ओम सन्तानको कपाल मुसारिरहनु पर्ने अवस्था हुँदैनन्। आमालाई सान्त्वना दिँदै कुशासनको अन्त्यका लागि सङ्ग्राममा जान लालायित हुनेछन्। नेपाल आमालाई निरङ्कुशताको जन्जरीबाट मुक्त दिलाई देशमा प्रजातन्त्र ल्याउनका लागि नेपाल आमाको आमाका सन्तानहरू क्रान्तिमा होमिनेछन्। अनन्त यस वाक्यबाट कविले अब आउने भावी पुस्ता क्रान्ति ल्याएपछि त्यस क्रान्तिपछिका सम्पूर्ण नेपाली जनताहरू धेरै अघि बढ्नेछन् र रोगी झैँ भएर बस्ने छैनन् अनि आफ्नो हकको लागि आवाज उठाउनेछन् भनेर व्यक्त गर्न खोजेका छन्। आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्? दिएका बुँदालाई समेत आधार बनाई समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस्। आमाको सपना कविता कवि गोपालप्रसाद रिमालको उत्कृष्ट रचना हो। यस कवितामा कविले नेपाली समाजको निरङ्कुश शासनको अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको छ र नेपाली समाजमा परिवर्तन ल्याउन क्रान्ति गर्न आवश्यक रहेको भाव कवितामा आमा र छोराका संवादबाट प्रष्ट पारेका छन्। आमाका सपना कविता एक क्रान्तिकारी भाव जगाउने कविता हो। विक्रम सम्वत 2000 को आसपासमा सिर्जना गरेको उक्त कविताले राणा शासनपछि राजनैतिक अस्थिरताका कारण देशपछि परेको समयमा जनतालाई ऊर्जाशील भएर देश विकासमा लाग्न अनुरोध गरेका छन्। निरङ्कुश शासनको अन्याय र अत्याचारलाई चिरेर सुन्दर भविष्यको कल्पना गर्न क्रान्ति चाहिएको हो भनेर कविले आमाको माध्यमबाट कवितामा प्रस्तुत गरेका छन्। नेपाल आमालाई आशावादी रहेको देखाएर आउने पुस्ता हावाको भन्दा चर्को वेग हुने र बिहानको सूर्य जस्तो विकराल र उज्यालोको क्रान्ति हुँदै आउने कुरा कवितामा गरिएको छ। अनन्त कवितामा कविले नेपाल आमालाई निरङ्कुशताको जन्जरीबाट मुक्त दिलाउनुको साथै नेपाली जनताले जीवन रक्षाका लागि अर्को आश्रय खोज्नुपर्ने अवस्थाको अन्त्य गरी सम्पूर्ण जनतालाई स्वतन्त्रता दिलाउन र समतामूलक समाजको निर्माण गरी आमाको समृद्धिको सपना साकार पार्न आउने कल्पना कविले आमाका माध्यमबाट प्रकट गरेका छन्। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छन्? आमाको सपना कवितांशको आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। यो चाहिँ हेर्नुहोस् होला यिनीहरू। त्यसै गरी यहाँनिर 10 मा रहेको छ, दिएका अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। कमा पदक्रमका आधारमा संसारका भाषालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? यसको उत्तर रहेको 6 रहेको छ। नेपाली र अङ्ग्रेजी कस्तो कस्तो पदक्रम भएका भाषा हो? नेपाली कर्ता कर्म र क्रिया र अङ्ग्रेजी कर्ता क्रिया र कर्मका पदक्रम भएका भाषा हुन्। व्याकरणिक पदक्रम र अलङ्कारिक पदक्रममा के भिन्नता छ? व्याकरणिक पदक्रममा कर्ता कर्म र क्रियाको निश्चित क्रमबद्धतामा वाक्यात्मक संरचना हुन्छ भने अलङ्कारिक पदक्रममा स्रष्टाले भनाइमा जोड दिन र वा शीर्ष बन्न कर्ता कर्म र क्रियाको क्रमबद्धतालाई भङ्ग गरी पदको प्रयोग गर्दा विचलन भएको हुन्छन्। भाषामा विचलन किन हुन्छन्? भाषामा प्रधानता दिन भाषामा विचलन हुन्छ। दिएका कवितांशलाई सामान्य पदक्रमका रूपमा रूपान्तरण गर्नुहोस् र कवितांशले भन्न खोजेको कुरा के हो छलफल गरी उत्तर दिनुहोस्। यसको रहेको छ, तिमी सत्य कुरालाई यसरी चुम्बकिएर कथा सुन्ने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। तिमी मैले यसरी धैर्य दिनुको सट्टा सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। यसरी हाम्रो आमाको कविताको प्रश्नोत्तर सकेको छ।